अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
पछिल्लो समय रूपन्देहीमा एकपछि अर्को छोरी बुहारी मृत्युका घटना सार्वजनिक भएका छन्। केही महिना अगाडि सैन्य महिनामा एक बुहारीको अस्वाभाविक मृत्यु भयो। त्यस लगत्तै तिलोत्तमाकी सीताको मृत्यु प्रकरण देशव्यापी रूपमा फैलियो। लगत्तै कञ्चनकी सीताको मृत्यु पनि अस्वाभाविक भन्दै आवाज उठ्यो। अहिले रूपन्देहीकै बुटवलकी अनिता रेग्मीको मृत्युले सडक आन्दोलन नै निम्तिएको छ। अमेरिका जाने तयारीमा रहेकी अनिता झुन्डिएर आत्महत्या गरेको भन्दै उनको परिवारलाई आत्महत्या दुरुत्साहनको मुद्दा चलेको छ। यता माइती पक्षले पनि आत्महत्या नभई परिवारले सुन र दाइजोका कारण छोरीको हत्या गरिएको भन्दै न्यायको माग सहित आन्दोलन सुरु गरेका छन्। त्यसो त प्राय सबैका लागि अमेरिका सपनाको संसार मानिन्छ। त्यसमाथि आफ्नो श्रीमान नै उही भएको र उनले अमेरिका आउन बोलाएपछि कुन चाहिँ श्रीमतीको त्यहाँ पुग्ने सपनाले मन प्रफुल्ल नहोला। त्यही अमेरिका पुग्ने सपना सजाउँदै झोला झिम्टी तयार पारेर बसेकी थिइन् बुटोल 12 ढबा टोलकी 27 वर्षीय अनिता रेग्मीले। असोज 23 गते उनको अमेरिका उड्ने फ्लाइट थियो। त्यसैले पनि असोज 20 गते उनले घरको आफू सुत्ने कोठामा सबै सरसामान मिलाएर दराजको सरसामान सुरक्षित पारेर उसै दिन माइतीलाई भेट्न हिँड्ने तयारी गरिरहेकी थिइन्। ज्यानसँगै यसरी छिनियो मंगलसूत्र। मृतक अनिताको माइती घर तिलोत्तमा 11 को होराइजन चोकमा पर्छ। उनका बुवा रामचन्द्र रेग्मीका अनुसार असोज 20 गते बिहान 11:58 सम्म माइती जनसँग अनिताले म्यासेन्जरमा कुरा गरेकी छन्। मम्मी, सासू आमा अहिले बुटवल जानुभएको छ, उहाँ आएर मलाई बिदा गर्न बित्तिकै म त्यहाँ आउँछु भनेर उनले भनेकी छन्। त्यसपछि उनले 12:02 जाँदा अमेरिकामा रहेका श्रीमान सुमन खनाललाई म्यासेन्जरमा बुढो मलाई माथि मम्मीले बोलाउनु भएको छ, माथि जान्छु भनेर म्यासेन्जरमा लेखेको कुरा बाबु रेग्मीले आफैले देखेको बताएका छन्। उनको सुत्ने कोठा दोस्रो तल्लामा थियो। बाबु रेग्मीले भने माथिल्लो तलामा किचन सहित सासू आमा बस्ने गरेका थिए। माइती परिवारले छोरी त्यसको केही बेरपछि आउँछिन् भनेर बाटो कुरेर बसेका थिए। तर एक्कासी त्यो दिन 1:47 जाँदा त्यस घरकी एउटी महिलाले अनिताको भाउजू निर्माण भण्डारी गैरेलाई फोन गरेर भाउजू भित्र हुनुहुन्छ, ढोका लाएको छ, खै के भएको के भएको भन्दै फोन गर्छिन्। फोन तत्कालै काट्छिन्। फोन काटेपछि तत्काल कल ब्याक गरेर पछि उनी कोठामा झुन्डिएको कुरा सुनाउँछन्। बाबु रेग्मी भन्छन्, म तत्कालै हिँडेर 16 मिनेट जाँदा त्यस घरमा पुगेको थिएँ। ढोका खुल्लै थियो। छोरी झुन्डिएको तल भुइँमा मंगलसूत्र छिनेर यत्रतत्र छरिएको थियो। कुर्ची लगायतका सरसामान पनि भुइँमा खसेका थिए। माथि पंखामा बाँधिएको डोरी, गलामा कसिएको डोरी बाँधिएको प्रकृति पनि फरक थियो। यसले गर्दा मेरी छोरीलाई कुशलतापूर्वक झुन्ड्याएर मारिएको हाम्रो आशंका रहेको छ। विवादको बिउ सुनका गहना। बाबु रेग्मीले त्यस घरमा विवादको बिउ सुनका गहना भएको बताएका छन्। ज्वाइँले अमेरिकामा नेपाली गहनाहरूले बेग्लै महत्त्व हुन्छ, सबै गहना लिएर आऊ भनेपछि छोरीले लैजान लागेको र उनकी सासूले लैजानबाट रोक्न खोजेको विषयमा विवादमा चर्केको उनको भनाइरहेको छ। त्यसमा उनका कान्छा छोराले आमालाई साथ दिएको पाइएको रेग्मीले बताएका छन्। हामीसँग म्यासेन्जरमा कुरा गर्ने बेलासम्म छोरी एकदमै फ्रेस देखेकी थिइन्। भिडियो कलमा हामीलाई दराज बन्द गरेको, सरसामान मिलाएको कोठाको दृश्य पनि देखाएकी थिइन्। आज म मेरो रुमको मिस गरे भनिन्। बाबु रेग्मीले भनेका छन्, दुर्भाग्य त्यस रुमलाई सदाका लागि मिस गर्न पुगिन्। प्लेनको टिकट र गाडी बुकिङ थियो। बाबु रेग्मीले छोरी अमेरिका उड्ने सहितका कुरा सविस्तार सुनाउँदै भनेका छन्, छोरी त्यसै दिन यता माइती आउने, अर्को दिन कार्तिक 21 गते छिमेकका सबै आफन्तहरूलाई भेटघाट गर्ने र 22 गते बिहानै मनोकामना दर्शन गरेर काठमाडौँ जानका लागि मैले स्कर्पियो गाडी बुकिङ गरिसकेको थिएँ। अर्को दिन 23 गते दिउँसो त्यहाँ किनमेल गरेर साँझ 8:30 बजेको फ्लाइटमा उड्ने गरी टिकट लिइसकेका थियौँ। कतार एयरलाइन्सको टिकट लिइरहेको उनले बताएका छन्। बागलुङको निसी खोला गाउँपालिका 4 झिवा खोला बजारमा पुर्ख्यौली घर भएका रेग्मी परिवारका दुई छोरा दुई छोरी मध्ये अनिता जेठी छोरी थिइन्। स्टाफ नर्स पढेकी उनी विवाह अघिसम्म मणिग्रामको क्रिम्सन अस्पतालमा जागिर गरेकी थिइन्। डिभी पढेर अमेरिका पुगेका उनका श्रीमान सुमन खनालसँग 2075 साल माघ 4 गते विवाह भएको थियो। विवाह गरेर अमेरिका हिँडेका उनी त्यसको एक वर्षपछि घर आई करिब 2 महिना बसेर अमेरिका फर्किएका थिए। छोरीको हत्या नै भएको दावी बाबु रेग्मीको रहेको छ। आइतबार दिउँसो छोरी बुहारी मार्न पाइँदैन, हत्यारालाई सजाय दे, अनितालाई न्याय दे जस्ता नाराबाजी गरेर डबाह चोक पूर्व पश्चिम राजमार्ग जाम गर्दै विरोध प्रदर्शन गरिएको थियो। उनीहरूले सञ्चार माध्यमले आवाज उठाइदिन आग्रह समेत गरेका छन्। उनीहरूले हत्या भनेपछि प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा प्रहरीले अनिताकी सासू शान्ता खनाल र देवर मदन खनाललाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। यसैबीच पूर्व पश्चिम राजमार्गको कन्काई नगरपालिका 9 लक्ष्मीपुर सडक खण्डमा भएको सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। शनिबार साँझ पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश 1 01 001 ख 3520 नम्बरको ट्रक र विपरीत दिशातर्फ गइरहेको मे 5 प 8472 नम्बरको मोटरसाइकल आपसमा ठक्कर खाँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्जुन धारा नगरपालिका 3 का 27 वर्षीय निश्चल खनाल रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ट्रकको ठक्करबाट मोटरसाइकल चालक खनाल गम्भीर घाइते भएपछि तत्काल उपचारको लागि बिर्ता मोड स्थित BNC अस्पतालमा पुर्याइए पनि उनको उपचारकै क्रममा निधन भएको प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिएका छन्। त्यस्तै सर्लाहीमा शनिबार बेग्ला बेग्लै दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। करेन्ट लागेर 2 जनाको र एक बालकलाई मोटरसाइकलले ठक्कर दिँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ईश्वरपुर नगरपालिका 15 सुकनाहामा ट्युबवेलमा पानी चलाउने क्रममा अचानक करेन्ट लाग्दा ब्रह्मपुर गाउँपालिका 7 मोहनगञ्जका 28 वर्षीय पपिता देवी शाहको मृत्यु भएको ब्रह्मपुरी कार्यपालिका सदस्य ललन शाहले जानकारी दिएका छन्। यसैगरी करेन्ट लागेर नै ब्रह्मपुरी 2 का 40 वर्षीय सुरेन्द्र शाहको मृत्यु भएको सो कार्यालयका प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिएका छन्। विद्युतीय पोलमा वाइफाईको तार जोड्न जाँदा शाहलाई शनिबार साँझ करेन्ट लागेको थियो। यसैबीच बागमती नगरपालिका 5मा मोटरसाइकलले साइकललाई ठक्कर दिँदा बागमती 8 का 14 वर्षीय बालक प्रकाश बहादुर थिङको शनिबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी सल्यानको बागचौर नगरपालिका वडा नम्बर 1 का 17 वर्षीय आशिष बस्नेतको आइतबार बिहान दाङको तुलसीपुरतर्फ आउँदै गर्दा सवारी दुर्घटनामा मृत्यु भएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानको थारमारेबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको VX 1890 नम्बरको डबल क्याब जीप कपुरकोट गाउँपालिका वडा नम्बर 3 मूलपानी नजिक बिहान 7:45 बजेतिर दुर्घटनामा पर्दा बस्नेतको सहोदर भाइ 14 वर्षीय आयुष सहित 6 जना घाइते भएका छन्। आयुषको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। तर गम्भीर घाइते आशिषको भने उपचारका क्रममा तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको छ। बस्नेतका दाजुभाइ दाङको तुलसीपुरमा कोठा भाडामा बसेर पढ्ने गर्दथे। आशिषले तुलसीपुर स्थित गोरखा माविमा कक्षा 10 ए सेक्सनमा पढ्ने गर्थे। उनका भाइ आयुष सोही विद्यालयमा कक्षा 8मा अध्ययनरत छन्।
विद्यालयका संस्थापक प्रिन्सिपल विजय जीएमका अनुसार विद्यालय स्थापना कालदेखि 2068 सालदेखि नै आशिषले उक्त विद्यालयमा पढ्दै आएका थिए। उनकी दिदी अम्बिकाले पनि सोही विद्यालयबाट आइएससी गरेर हाल काठमाडौँ पढ्न गएको हुँदा दाजुभाइ मात्रै तुलसीपुरमा बसेर पढ्दै आएका थिए। पढाइमा दाजुभाइ नै अब्बल थिए। उनीहरूका बुवा हिरालाल बस्नेत थारमारेमा पढाउँछन्। प्रिन्सिपल जीएमका अनुसार आशिष कहिल्यै सेकेन्ड भएनन्। आशिष हाम्रो विद्यालयमा भर्ना भएदेखि नै कहिल्यै सेकेन्ड भएको रेकर्ड थिएन, उनले भनेका छन्। यसपालि एसईमा पनि आशिषको ठुलो भरोसा थियो। विद्यालयको फर्स्ट बोय गुमाउँदा हामी सबै मर्माहत भएका छौँ। आशिष जत्तिकै तीक्ष्ण बुद्धिको विद्यार्थी जन्माउन र फेरि विद्यालयले पाउन तत्काल सम्भव नरहेको उनले बताएका छन्। प्रिन्सिपल जीएमले आशिषलाई जीव विज्ञान पढाउने गर्थे। मैले माया गरेर उसलाई बस्नेत जी भन्ने गर्दथे, जीएमले भनेका छन्। त्यति प्यारो वर्षौंदेखि आफूले पढाएको, खेलाएको र त्यति ट्यालेन्ट विद्यार्थी गुमाउनुको पीडा शब्दमा व्यक्त गर्न असम्भव रहेको छ। प्रिन्सिपल जीएमका अनुसार आशिष आफ्नो कक्षाको सबैभन्दा उत्कृष्ट विद्यार्थी रहेको हुँदा कक्षामा मोनिटरको जिम्मेवारी पनि उनैलाई प्रदान गरिएको थियो। त्यसैले कक्षा कोठा अनुशासित र मर्यादित राख्न मात्रै होइन, कहिलेकाहीँ शिक्षक नभएको समयमा अरू विद्यार्थीहरूलाई पढाउन समेत आशिषको क्षमता रहेको थियो, जीएमले भनेका छन्। सोमबार बेलुकी मात्रै तुलसीपुरको शीतलपुर घाटमा आशिषको अन्तिम संस्कार गरिएको छ। उनका बुवा हिरालाल घटना सुनेदेखि नै बेहोस रहेका छन्। त्यसैले उनी छोराको अन्त्येष्टिमा जान नसकेको प्रिन्सिपल जीएमले बताएका छन्। गोरखा माविले सोमबार आशिषको मृत्युको शोकमा विद्यालय बन्द गरेको प्रिन्सिपल जीएमले बताएका छन्। प्रिन्सिपल जीएमका अनुसार यो बीचमा आशिषको बाजेको मृत्यु भएको थियो। विद्यालय कार्तिक 4 गतेदेखि नै सञ्चालन भए पनि बाजेको शुद्ध शान्ति सकेर मात्रै उनीहरू विद्यालय फर्किँदै थिए। बाजेको 13औं दिनको शुद्ध शान्तिको कार्यक्रम अघिल्लो दिन सकेर दाजुभाइ विद्यालय आउने क्रममा दुर्घटनामा परेको पारिवारिक विद्यालय स्रोतले बताएको छ।